3-4 वर्ष लाग्यो जबकि हामीले प्रहरीका चौकीहरू चाहिँ सबै चाहिँ गाउँबाट उठाइदिने चाहिँ वातावरण तयार पार्यौँ अनि बल्ल मात्रै जनताले साथ दियो। उठान गर्दाखेरि नयाँ जनवादी गणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने भन्ने थियो। त्यो उद्देश्यको लागि चाहिँ यत्रो 17,000ले चाहिँ रगत बगायो। थुप्रै साथीहरू चाहिँ अहिले पनि बेपत्ता हुनुहुन्छ, घाइते हुनुहुन्छ, हैन? हो, त्यसको निमित्त लडिएको थियो।
तर
पछिल्लो चरणमा यो प्रचण्ड र बाबुरामहरूले के गर्नुभयो त भन्दाखेरि अनि यो भारतीय विस्तारवादसँग साँठगाँठ गरेर है, त्यो पार्टीलाई पनि थाहा नदिकन साँठगाँठ गरेर उहाँहरूले चाहिँ नि जुन तवरबाट यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जुन कुराहरू गर्नुभयो र 12 बुँदे सहमति भयो र त्यहीँबाट समस्या पैदा। प्रचण्ड र बाबुरामहरूले जसरी जनताको हित विपरीत 10 वर्षको जनयुद्धको क्रममा उठाएका एजेन्डाहरूलाई छोडेर जब उहाँहरूले गएर 12 बुँदे सहमति गर्नुभयो र यो लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर त्यसपछि जो आउनुभयो र त्यसपछि के हो त भन्दाखेरि हामीले पनि त उहाँहरूलाई छोड्यौँ नि त।
सर्वप्रथम यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद सबै मिडियाका साथीहरूलाई र यो मिडियाकर्मीहरूलाई।
मैले पृष्ठभूमिमा पनि भने, म त्यहीँबाट सुरु गर्छु। तपाईँले भनेको संघीय जनगणतन्त्र हैन, संसारकै उत्तम लोकतन्त्र छ भनिन्छ नेपालमा, तर संसारकै उत्तम लोकतन्त्र हुँदा हुँदै पनि, संघीय लोकतान्त्रिक गणतन्त्र हुँदा हुँदै पनि फेरि तपाईँहरूले परिकल्पना गरेको संघीय जनगणतन्त्र चाहिँ के हो?
अब यो लोकतान्त्रिक गणतन्त्र भनेको यो चाहिँ हाम्रो शब्दमा हामी बुर्जुवा गणतन्त्र भन्छौँ। यो चाहिँ के छ त भन्दाखेरि यो परनिर्भर छ, मतलब अर्काको आड भरोसामा बाँच्ने, त्यो आड भरोसामा चल्ने र त्यस्तो खालको चाहिँ गणतन्त्रलाई लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ। त्यसैले लोकतान्त्रिक गणतन्त्रले जनताका समस्याहरू, खास गरिकन मजदुरका समस्याहरू, किसानका समस्याहरू, दलितका समस्याहरू, महिलाका समस्याहरू, आदिवासी जनजातिका समस्याहरू, मधेसीका समस्याहरू यहाँ उनीहरूले समाधान गर्न सक्दैनन् र सकेनन्, जुन कुरो प्रष्ट भइसकेको छ। र जसले गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ विरोधमा अहिले व्यापक मात्रामा आवाजहरू उठिराखेको छ। त्यसैले हामीले हिजोदेखि पनि भन्दै आएको र अहिले हामीले यसलाई व्यापक रूपमा चाहिँ उठाउँदै आएको जनताको सङ्घीय जनगणतन्त्र, त्यसले मात्रै मैले अघि भनेका चाहिँ सबै उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्रका चाहिँ समस्याहरूलाई सही ढङ्गले समाधान गर्छ र त्यसो भएको हुनाले देश चाहिँ समृद्ध बन्छ, राष्ट्रिय स्वाधीनता कायम हुन्छ र जनताले अधिकार चाहिँ प्राप्त गर्छन्। र त्यसैले के हो त भने हामीले भनेको जनताको सङ्घीय जनगणतन्त्र हामी स्थापना गर्नु त्यो अति आवश्यक भइसक्यो र त्यो ढिला भइसक्यो। त्यसैले के हो त भने सबैलाई हामी त्यो अनुरोध गर्छौँ, आह्वान गर्छौँ र छलफलहरू गर्छौँ र यही तवरबाट सबैलाई चाहिँ स्पष्ट पार्नको निमित्त कोसिस गरिराखेका छौँ।
तपाईँले भनेको दलितका अधिकार हैन, मधेसीका अधिकार, उत्पीडित वर्ग समुदायका अधिकारहरू पाएनन् भन्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि अधिकार त दिने काम त गरेको छ नि, तर कार्यान्वयनमा फितलो छ, त्यो फरक बाटो भयो। अधिकार सम्पत्ति दिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईँहरूले लडेर ल्याएको व्यवस्था होइन, तपाईँहरू पनि लड्नु भयो नि।
छैन, त्यो चाहिँ पहिलो कुरा त तपाईँ के छ त भन्दाखेरि यो जुन लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द नै के हो त भन्दाखेरि त्यो चाहिँ मैले अघि नै पनि भने, म फेरि त्यसलाई दोहोऱ्याउँछु, यो बुर्जुवाहरूको, पुँजीपतिहरूको, दलालहरूको चाहिँ त्यसपछि चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भएको हुनाले त्यसले त्यो समस्याहरूको समाधान गर्न सक्दैन। यो मैले अघि भने परनिर्भर भनेको यो साम्राज्यवादी शक्तिहरूको चाहिँ आड भरोसामा टिकेको यो चाहिँ नि सरकार अथवा यो व्यवस्था, यो सत्ता भएको कारणले गर्दाखेरि अनि ती जनताका समस्याहरू त त्यसले समाधान गर्न सकेन। मजदुरका समस्या हिजो जे थिए आज त्योभन्दा विकराल भए, महिलाहरूका समस्या हिजो जे थिए त्योभन्दा आज विकराल भए, दलितहरूका समस्याहरू हिजो जे थिए आज पनि झन् विकराल छन्, अरू चाहिँ जनसमुदायहरूका पनि ती समस्याहरू त्यो विकराल बन्दै गएका छन्। र अहिले यति बेला त यो दलाल सत्ताले मजदुरहरूलाई चाहिँ नि काम दिनुको सट्टा विदेश पठाउने र किसानहरूलाई पनि अब विस्थापित गरेर यो भूमि नै के हो त भने साम्राज्यवादीहरूको हातमा सुम्पिनको निमित्त अहिले भूमि ब्याङ्कको चाहिँ नि जुन विधेयक ल्याएर पास गर्न खोजिराखेको छ र त्यसपछि चाहिँ भोलिका दिनहरूमा के हो त भने ठुल्ठुला चाहिँ मतलब चाहिँ प्लटिङहरू गर्ने र किसानहरूलाई त्यहाँबाट पनि विस्थापित गराउने, हो, यो खालको अवस्थामा चाहिँ गएको हुनाले अनि यसले जनताको समस्याहरूको समाधान गर्दैन भन्ने कुरा प्रमाणित भइसक्यो।
जसरी 2052 सालबाट तपाईँले जुन 10 वर्षीय सशस्त्र जनयुद्धको सुरुवाती गर्नुभयो होइन, तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो त्यसमा, तर त्यसको उद्देश्य अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन भन्ने हो तपाईँको निष्कर्ष?
हो, त्यो त हिजो पनि थिएन। हिजो उठान गर्दाखेरि नयाँ जनवादी गणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने भन्ने थियो। त्यो उद्देश्यको लागि चाहिँ यत्रो 17,000ले चाहिँ रगत बगायो, थुप्रै साथीहरू चाहिँ अहिले पनि बेपत्ता हुनुहुन्छ, घाइते हुनुहुन्छ, होइन? हो, त्यसको निमित्त लडिएको थियो। तर पछिल्लो चरणमा यो प्रचण्ड र बाबुरामहरूले के गर्नुभयो त भन्दाखेरि अनि यो भारतीय विस्तारवादसँग साँठगाँठ गरेर है, त्यो पार्टीलाई पनि थाहा नदिकन साँठगाँठ गरेर उहाँहरूले चाहिँ नि जुन तवरबाट यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जुन कुराहरू गर्नुभयो र 12 बुँदे सहमति भयो र त्यहीँबाट समस्या पैदा भयो।
भनेको तपाईँहरू 12 बुँदेको पनि विपक्षमा होइन?
हो, यो 12 बुँदे नै त्यसपछि के हो त बेठिक थियो भन्ने कुरामा हामी अहिले छौँ। जसले गर्दाखेरि के हो त भन्दाखेरि यो राष्ट्रलाई पराधीन बनायो, यो देशलाई पराधीन बनायो, जनतालाई पराधीन बनायो, हैन? र त्यसपछि जनताका अधिकारहरू चाहिँ अब जुन तवरबाट बाँडफाँड गर्नु पर्थ्यो त्यो अधिकार सुनिश्चित गर्नु पर्थ्यो, मजदुरहरूलाई जुन अधिकार दिनु पर्थ्यो, रोजगारी जसरी सिर्जना गर्नु पर्थ्यो र त्यो कुरा त गर्न सकेन, गरेन, गर्दैन पनि। यो यस्तो खालको व्यवस्थाले त्यो गर्दैन, विश्वको कहीँ पनि त्यस्तो खालको भएको छैन। त्यसो भएको हुनाले के हो त भने अब हामीले यो व्यवस्थाको चाहिँ विकल्पमा हैन सङ्घीय जनगणतन्त्र स्थापना गर्नु पर्यो र सङ्घीय जनगणतन्त्रात्मक चाहिँ संविधान बनाउनु पर्यो र त्यसपछि चाहिँ त्यो संविधानको आधारमा त्यसपछि चाहिँ त्यो व्यवस्थालाई अगाडि बढाउनु पर्यो। त्यो गरेको बेलामा मात्रै के हो त भन्दाखेरि यो राष्ट्रिय स्वाधीनता पनि कायम हुन्छ है, यो समृद्ध पनि हुन्छ र देश पनि के हो त भन्दाखेरि चाहिँ नि अब उँभो गतिमा चाहिँ त्यो अगाडि बढ्छ। अब के हो त भन्दाखेरि यहाँ रोजगारी सिर्जना हुन्छ, युवाहरूले यहीँ रोजगारी पाउँछन् र प्राप्त गर्नुपर्छ र महिला, दलित, मधेसी, आदिवासी जनजाति यी सबैले जो अधिकार चाहिँ प्राप्त गर्न सकेका छैनन् र त्यो अधिकार प्राप्त हुन्छ।
भनेको तत्कालीन जनयुद्धमा 17,000 नेपाली जनताले जुन किसिमको बलिदानी दिए, सङ्घर्षपूर्ण बलिदानी, तिनीहरूको त अपमान भयो नि होइन? केही मान्छेले गरे तपाईँसँगै भएका हिजो प्रचण्ड बाबुरामहरूले, तर तिनका सपना साकार गर्न तपाईँहरू त लाग्नु पर्थ्यो नि त। यत्रो वर्ष भयो हेर्नु त, उहाँहरू संसदीय राजनीतिमा सहभागी भएको पनि लामो समय भइसक्यो, उहाँहरूले त केही गर्न सक्नु भएन, तपाईँले त सक्नु पर्थ्यो नि। तपाईँहरू कहाँ चुक्नुभयो? तपाईँका पनि कमजोरी छन् नि।
पहिलो कुरा के हो भन्नुला भने हामीले सुरुबाटै त्यो चाहिँ यो कुरो गलत छ, यो बाटो नै गलत छ, यो तरिका नै गलत छ, यो व्यवस्था नै गलत छ भनेर हामीले भन्यौँ र जसले गर्दाखेरि उहाँहरू यही व्यवस्थामा जानुभयो, हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ है।
भनेको तपाईँहरूले गलत भयो यो भएन भन्न बाहेक केही गर्न सक्नुभयो?
होइन, गरिन्छ, त्यो त गरिन्छ।
जनतालाई विकल्प दिन सक्नुभयो?
पहिला त जनता सहमत हुनु पर्यो नि।
यत्रो वर्ष भयो नि।
जनयुद्ध पनि एकैचोटि जनयुद्ध भएको होइन है, जनयुद्ध भनेको एकैचोटि जनयुद्ध भएको होइन, त्यसको तयारीको काममा दशौँ वर्ष लागेको थियो र त्यसपछि त्यो तयारी भएर यो देशमा चाहिँ सशस्त्र युद्ध सुरु भएको हो। त्यो आजको भोलि तयारी गरेर आजको भोलि चाहिँ हुन्छ भनेर कसैले सोध्छ भने त्यो गलत कुरा हो, त्यो होइन।
भनेको त्योभन्दा बढी समय त भइसक्यो नि त।
त्यसैले लाग्छ, होइन लाग्छ। त्यसैले अहिले के हो त भन्दाखेरि जुन तवरबाट मान्छेहरूमा भ्रम थियो नि, त्यो भ्रम त साफ भयो, किनकि नयाँ संविधान बनेको थियो, त्यसपछि चाहिँ नयाँ अनुहारहरू चाहिँ सरकारमा आएका थिए, सत्तामा आएका थिए। त्यसले गर्दाखेरि चाहिँ नि ओहो न केही हुन्छ कि भन्ने खालको जनतामा त भ्रम थियो, अझै पनि भ्रम छ त्यो कतिपय मान्छेहरूमा, होइन हो। त्यसैले के हो त भन्दाखेरि पहिलो कुरा हामीले त्यो भ्रममा परेका मान्छेहरूलाई भ्रम साफ गर्नुपर्छ र त्यो भ्रम साफ गरिसकेपछि अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ जनता अनि हाम्रो साथमा आउँछन्। अनि त्यति बेला तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि अनि बल्ल क्रान्ति देख्नुहुन्छ। हामीले भनेका छौँ नि, यो जुन कुरा गलत छ र चाहिँ यो कुरो चाहिँ सही छ भनेर त हामीले त त्यो कुरा त भनेका छौँ त। तर
भनेको तपाईँले भनेको चाहिँ तपाईँहरू फेरि क्रान्तिकै मैदानमा हुनुहुन्छ, क्रान्तिकै तयारीमा हुनुहुन्छ होइन?
एकदम एकदम त्यो त होइन नि, त्यो त द्वन्द्व कस्तो खालको द्वन्द्व हुन्छ त, सशस्त्र हुन्छ, निशस्त्र हुन्छ, त्यो चाहिँ राज्यको चाहिँ कुन खालको चाहिँ गतिविधिहरू देखिन्छ त्यो कुराले बुझाउने कुरा हुन्छ।
हिजोको जस्तै सशस्त्र द्वन्द्व चाहनुहुन्छ तपाईँहरू? होइन, तपाईँहरू हिजोको जस्तो सशस्त्र द्वन्द्वसँग डराउने अनि कसरी सङ्घीय जनगणतन्त्र आउँछ?
होइन, कहाँ डराएका छौँ हामी? हामी कहाँ? त्यो त हिजो पनि डराएका थिएनौँ, आज पनि छैन, हिजो पनि डराएका थिएनौँ, 10 वर्षको जनयुद्धको बेलामा पनि हामी डराएको होइन।
छैन तपाईँको एक्सन छैन नि। भाषणमा भनेर कार्यक्रममा भनेर त भएन नि, परिणाममा देखाउनु पर्यो।
होइन, त्यो त हेर्नुहोस् यस्तो हुन्छ, त्यो के र के हुन्छ भन्नु होला भने त्यो पनि एकैचोटि परिणाममा आउँदैन। मैले तपाईँलाई अघि नै भने नि,
यत्रो वर्ष भयो नि सर, माओवादी संसदीय राजनीतिमा सहभागी भएको तपाईँहरूको विमति भएको कति वर्ष भयो भन्नु त?
होइन, वर्षको कुरा हुँदैन, वर्षको कुरा हुँदैन।
2064 सालबाट यता।
यो के हो त भन्दाखेरि राजनीति भन्ने कुरा यो चाहिँ जोखाना हेरे जस्तो होइन। यो दिन अब यो चाहिँ के त यति गते यो चाहिँ अब घन्टामा यो हुन्छ भनेर ज्योतिषले भन्छ नि, हो त्यस्तो हुँदैन। राजनीति भन्ने कुरा के हुन्छ त भन्दाखेरि जनतासँग जोडिएको कुरा भयो। जनतालाई हामीले कति छिटो बुझाउन सक्छौँ, कति छिटो स्पष्ट गर्न सक्छौँ, कति उनीहरू त्यो विषयमा चाहिँ नि कन्भिन्स हुन्छन्, हो त्यो कुरामा भर पर्छ है। त्यसैले चाहिँ नि जनताले त्यो कुरा चाहिँ के हो त भन्दाखेरि स्पष्ट नभइकन जनता भ्रमित रहेको अवस्थामा त हामीले क्रान्तिको सुरुवात गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नि अब यो कसले गर्यो, किन गर्यो, त्यो त भ्रम छ नि त, के को लागि गर्यो, कसको लागि गर्यो भन्ने कुरो चाहिँ जो भ्रम छ, पहिलो कुरा त्यो भ्रम साफ गर्नुपर्छ हामीले। किन हामी विश्वका चाहिँ थुप्रै क्रान्तिहरू हामीले देखेका छौँ, नेपालको पनि हामीले चाहिँ हामी आफैले गरेर आयौँ होइन। अनि जनयुद्ध पनि त्यसपछि एकैचोटि तपाईँलाई चाहिँ म भनौँ 52 साल फागुन 1 गते जनयुद्धको सुरुवात गरियो। मान्छेहरू एकैचोटि हुरुरु आएको हो र? होइन। त्यसको लागि पनि के हो त भन्दाखेरि 3-4 वर्ष लाग्यो, जबकि हामीले प्रहरीका चौकीहरू चाहिँ सबै चाहिँ गाउँबाट उठाइदिने चाहिँ वातावरण तयार पार्यौँ, अनि बल्ल मात्रै जनताले साथ दियो त्यति बेला मात्रै, नत्र भने कहाँ दिएको थियो र? थिएन नि। हो, त्यसैले त्यो एकैचोटि सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो होइन। त्यसैले हामीले के हो त भन्दाखेरि चाहिँ नि एकदम धैर्यतापूर्वक कुरा भन्नुभयो त, धैर्यतापूर्वक हामीले चाहिँ के हो त भन्दाखेरि जनताका एजेन्डाहरूलाई ठिक ढङ्गले उठाएका छौँ कि छैनौँ र हामीले ल्याउने व्यवस्था भनेको चाहिँ जनताको व्यवस्था कस्तो हुने भन्ने कुरा हामीले राम्रोसँग चाहिँ मोटामोटी ती जनतालाई बुझाउन सक्यौँ भने त्यो भरपर्दो हुन्छ, त्यो राम्रो हुन्छ, त्यो दिगो हुन्छ होइन। यदि होइन भने के हो त भन्दाखेरि चाहिँ जो अहिले चाहिँ भइरहेको छ भोलि त्यस्तै हुन्छ। त्यसो भएको हुनाले यस्ता खालका घटनाहरूबाट हामीले पाठ सिकेर अब जनतालाई चाहिँ स्पष्ट गर्नेतिर नै हामी जानुपर्छ भन्ने कुरा हो।
ठिक छ, तपाईँले समाजवादको नारा बाँड्नुभयो होइन, गाउँ गाउँमा जानुभयो, सङ्घीय तपाईँले अहिले भनेअनुसार तपाईँहरूको माग त त्यो बेलादेखि अहिलेसम्म पनि यथावत छ नि त होइन। तपाईँहरू सङ्घीय जनगणतन्त्रै भन्नुहुन्छ, त्यो बेला पनि तपाईँहरू सङ्घीय जनगणतन्त्र भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ, भोलिका दिनमा पनि त्यही भन्नुहुने हो। तपाईँहरूले समाजवादको नारा बाँड्नुभयो, गाउँ गाउँमा जानुभयो, सङ्घीय गणतन्त्र स्थापना जनताको तन्त्र ल्याउँछौँ भन्नुभयो होइन। तर केही मान्छेहरू तपाईँहरूकै सहयोद्धाहरू बुर्जुवा गणतन्त्र तपाईँले भनेको संसदीय दलाल व्यवस्था तपाईँहरूले भन्नुहुन्छ, त्यहाँ जनयुद्धको ब्याज खाइरहेका छन्। 17,000 नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षमाथि रजाइ गरेर, रगत र पसिनामाथि रजाइ गरेर सत्ता र शक्तिको उन्मादले उनीहरू अहिले मजाले ब्याज खाइरहेका छन्, मस्ती गरिरहेछन् संसदीय राजनीतिमा केही मान्छेहरू, तपाईँहरूका हिजोका सहयोद्धाहरू। तर 17,000 नेपाली जनतामाथि अपमान गर्ने जुन किसिमको कमजोरी माओवादी आन्दोलनमा भयो, त्यसको केही जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला नि त। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका अन्य टुटफुट जति पनि भएको छन् तपाईँहरूको समूह माओवादीबाट टुटेर गएकाहरू, तपाईँहरूले लिनुपर्छ कि पर्दैन त्यो जिम्मेवारी?
अब यसमा यस्तो हो क्या,
यसको सम्पूर्ण दोषी कि त प्रचण्ड नै हुन् भन्नु पर्यो, होइन भने हामी पनि लिन्छौँ भन्नु पर्यो नि त।
हामीले भनिराखेकै छौँ त, मैले अघि पनि भने यो प्रचण्ड र बाबुरामहरूले जसरी जनताको हित विपरीत 10 वर्षको जनयुद्धको क्रममा उठाएका एजेन्डाहरूलाई छोडेर जब उहाँहरूले गएर 12 बुँदे सहमति गर्नुभयो र यो लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर है, स्वीकार गरेर त्यसपछि जो आउनुभयो र त्यसपछि के हो त भन्दाखेरि हामीले पनि त उहाँहरूलाई छोड्यौँ नि त। हामीले त के हो त भने सत्यको पक्षमा हामी चाहिँ हिजो पनि हामी सत्यकै पक्षमा थियौँ, त्यो आज पनि छौँ र भोलि पनि रहन्छौँ। किन हामी व्यक्तिगत रूपमा फाइदाको लागि, व्यक्तिगत रूपमा चाहिँ नि अब हितको निमित्त यदि हामी के हो त भन्दाखेरि थियौँ भने थियौँ, यो समूह अथवा यो पार्टी, यो पार्टीका नेताको चाहिँ साथीहरू त्यो खालको थियो भनेदेखि त व्यक्तिगत फाइदा त अहिलेकै सरकारमा गएर त्यसै चाहिँ अब केही न केही चाहिँ बेनिफिट लिइराख्न सकिन्थ्यो नि त। त्यो कुरो हामीले थाहा नभएर हामीले यो कुरा गरिरहेका छौँ, त्यो होइन, हामीलाई थाहा छ त्यो कुरो है। तर हामीले के हो त भन्दाखेरि हिजो जे भनेका थियौँ जनतामा, आज पनि हामीले त्यही भन्यौँ, त्योभन्दा अरू त भनेका छैनौँ है।
गर्न त सक्नु भएन नि तपाईँहरूले पनि।
गर्न सक्ने र नसक्नेको कुरा होइन, कुरो सत्य र असत्यको कुरा हो है। सक्ने र नसक्ने त जनता जति बेला हामीले चाहिँ स्पष्ट पार्न सक्छौँ त्यो सम्भव छ।
अनि के यो सत्ताले त्यसपछि यो समस्याको समाधान गर्न सक्छ? हुन सक्दैन भनेको त पुष्टि भयो नि त। हिजो पुष्टि भएको थिएन। तपाईँलाई म एउटा चाहिँ जानकारी गराउँ, 46 सालमा आन्दोलन भयो है, अझ त्योभन्दा अगाडि जाउँ, 36 सालमा आन्दोलन भयो, तपाईँहरू जस्तै विद्यार्थीहरूले आन्दोलन उठाए है, अनि बहुदलले निर्दल भनेर त्यसपछि चाहिँ राजाले घोषणा गर्यो। त्यति बेलाका एक थरी नेताहरू चाहिँ त्यसपछि चाहिँ अब बहुदलको पक्षमा भनेर लागे, निर्दलले त्यसपछि जित्यो। त्यसपछि 10 वर्ष लाग्यो नि त फेरि अर्को आन्दोलन हुनको लागि, त्यो हतारोले हुँदैन। तर 46 सालमा त फेरि आन्दोलन उठ्यो नि त, किनकि पञ्चायत खराब थियो, त्यो गलत व्यवस्था थियो, तैपनि त उसले 30 वर्षसम्म त खायो होइन, तर पनि आन्दोलन त भयो फेरि होइन। त्यसपछि पञ्चायत गयो। हामी त्यही मैले अघि मैले जुन व्याख्या गरेँ नि, अब जुन कुरा के हो त भन्दाखेरि त्यो एकाएक चाहिँ चकाचुतको रूपमा चाहिँ हामीले सोचेका छौँ भने त्यो कुरा हुँदैन होइन।
निकास चाहिँ कहिले दिने?
तर एउटा क्रमिक रूपमा चाहिँ नि त्यसपछि एउटा प्रक्रियामा त्यो अगाडि बढिरहेको छ, त्यो बढ्छ। र अब यो के हो त भन्दाखेरि एउटा क्लाइमेक्सतिर गइसकेपछि जनताहरूले पनि त अब नयाँ चिज खोज्न थाल्यो नि त।
अनि तपाईँहरूले भनेको हामी जनताको पक्षमा छौँ भनिराख्नु भएको छ नि, जसरी हामी त जनताकै पक्षमा छौँ, उत्पीडित वर्ग समुदायको पक्षमा छौँ तपाईँहरू भनेर वकालत गर्नुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी।
हिजो थिएन
तपाईँलाई व्यवहार त जनताले कहिले देख्ने क्या? तपाईँहरू त्यसरी नै प्रस्तुत भएको जनताले महसुस गर्नु पर्यो नि त, तपाईँहरूले भनेर भएन क्या।
नै, त्यो त प्रश्नै छ नि, होइन भनेर होइन। मैले जति कुराकानी गरिरहेको छु अहिले, यो जुन कुराहरू सही हो कि गलत हो, पहिलो कुरा त जनताले पनि छुट्याउनु पऱ्यो नि। त्यो कुरा त जनताले पनि छुट्याउनु पऱ्यो, हो यो चाहिँ सही रहेछ भन्ने कुरो छुट्याउन सक्ने खालको बनाउनु पऱ्यो, हामीले बनाउनु पऱ्यो।
त्यसका लागि काम गर्नु पर्यो नि त सर।
त्यसपछि जनताले पनि त्यो कुरा चाहिँ खोजी गरेर त्यसलाई छुट्याउनु पऱ्यो। यो दुइटै कुरा हुन्छ होइन है।
तपाईँले जनताको पक्षमा काम गर्नुभयो भने त जनता तपाईँकै पक्षमा हुन्छ नि।
होइन, जनताको पक्षमा काम गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि राज्य पक्षले
यो व्यवस्थाबाट कति असन्तुष्ट छन् हेर्नु त, अहिले जनताहरूमा वितृष्णा छ।
राज्य
यो मौकाको फाइदा उठाउनु पर्दैन तपाईँहरूले।
होइन, यस्तो हुन्छ, राज्य पक्षले गरे जस्तो त्यसपछि के हो त भन्दाखेरि चाहिँ त्यो ढङ्गले गर्ने कुरा त होइन है। मैले अघि नै भने होइन, हामीले त हाम्रा कुराहरूलाई बुझाउने हो, त्यसपछि चाहिँ कार्यक्रमहरू राखेर आन्दोलन गरेर आन्दोलनलाई अगाडि बढाउने हो, ती मागहरूलाई उठाउने हो, ती एजेन्डाहरूलाई उठाउने हो। र त्यो एजेन्डाको समर्थनमा यदि सही छ भने, मैले गलत छ भनेर गलत भएर आऊ भनेर भने होइन, सही छ भनिसकेपछि चाहिँ जनताको सहभागिता हुनु पर्यो होइन, राम्रो सहभागिता हुनु पर्यो। त जस्तै तपाईँले उठाउनु भएको प्रश्न के हो त भन्दाखेरि हामीले कार्यक्रमहरू त गरिरहेका छौँ, तपाईँले के हो त भन्दाखेरि तपाईँले सायद गरेको प्रश्न कहाँनिर छ त भन्दाखेरि ठुल्ठुला आन्दोलन गर्नु पर्यो, जो चाहिँ प्रतिगामीहरूले चाहिँ अब तिन कुनेमा गरे त्यस्तो खालको चाहिँ त्यसपछि चाहिँ आन्दोलन त्यति मान्छेहरू आउनु पर्यो, त्यसरी चाहिँ त्यसपछि सहभागी हुनु पर्यो भन्ने कुरो तपाईँले सायद उठाउनु भएको कुरा त्यहीँनिर हो भन्ने मैले बुझ्छु होइन। किन तपाईँहरूको चाहिँ त्यहाँ सहभागी भएको छैन त भन्ने कुरो चाहिँ तपाईँले गरिराख्नु भएको होला। हामीले त कार्यक्रम त गरिरहेका छौँ है, कार्यक्रम त हर समय हामी के हो त भन्दाखेरि कन्टिन्यू हामीले गरिरहेका छौँ। यो के अरे काठमाडौँ भ्यालीमा मात्रै होइन, भ्यालीभन्दा बाहिर पनि हामीले गरिरहेका छौँ। तर त्यो के छ त भन्दाखेरि सुसुप्त अवस्थामा थोरै मिडियाहरूले अनि त्यसको चाहिँ प्रचार गरेको छ, त्यो थोरै मान्छेहरूले पनि मात्रै त्यो सुनिरहेका छन्, थोरै मान्छेहरूले मात्रै त्यो देखिरहेका छन् होइन। त्यसले गर्दाखेरि तपाईँहरूले केही पनि दिनुभएको छैन भन्ने खालको चाहिँ त्यो देखा पर्छ। 1 लाख मान्छे चाहिँ त्यसपछि चाहिँ के हो त भने उत्रिने गरी यहाँ चाहिँ त्यो चाहिँ आउने हो भनेदेखि हामी उठाउँछौँ नि विद्रोह, किन गर्दैनौँ? त्यो हिम्मत छ नि हामीसँग, त्यो आँट छ नि।
तपाईँले भनेको सङ्घीय जनगणतन्त्र होइन, तपाईँले भनिराख्नु भएको सङ्घीय जनगणतन्त्रका लागि हामी क्रान्तिकै मैदानमा छौँ। हामी विगतको तत्कालीन सशस्त्र द्वन्द्वमा पुरा नभएका शहीदहरूका सपना पुरा गर्न, नेपाली जनताको आकाङ्क्षा पुरा गर्न हामी तत्पर छौँ, लागिराखेका छौँ। त्यो तयारीका साथ अर्को क्रान्तिको तयारी हुँदैछ तपाईँले भनिराख्नु भएको छ। तपाईँका सार्वजनिक कार्यक्रमका अभिव्यक्तिहरू होइन, त्यसको सुरुवात कहिले हुन्छ? अझ कति वर्ष लाग्छ भन्नु त?
त्यो त मैले तपाईँलाई भनेँ नि त, सुरुवात भनेको त्यसो चाहिँ अब ठ्याक्कै यही दिनबाट भन्ने हुँदैन, सुरु कन्टिन्यू छ हाम्रो, अहिले पनि छ है। हामीले भनेका छौँ जनआन्दोलन है, फर्स्टमा हामीले गर्ने भनेको जनआन्दोलन, त्यसपछि जनआन्दोलन अगाडि बढाउने क्रममा त्यसपछि चाहिँ राज्य पक्षले जब चाहिँ त्यसलाई दमन गर्यो भने त्यसको प्रतिरोध, जनप्रतिरोध है। तपाईँको मिडिया मार्फत म एकदम राम्रोसँग म भनिदिन्छु बुझ्ने भाषामा होइन, जनआन्दोलन, त्यसपछि चाहिँ जनआन्दोलन अगाडि बढाएर त्यो आफ्ना मागहरू सहितको चाहिँ आन्दोलन अगाडि बढाउँदाखेरि राज्य पक्षले जब दमन गर्छ भने जनप्रतिरोध, जनता सहितको प्रतिरोध गर्ने हो है, जनता सहितको त प्रतिरोध गर्छौँ
अहिले जनता तपाईँको साथमा छैनन् भन्ने होइन, स्पष्ट।
होइन, हुँदैछन्, त्यो त हुँदैछन्, त्यो त पुरै त्यो ढङ्गले छँदै छैन भन्ने कुरा होइन। बुझाउन सकिराखेको छैन, बुझिराखेका छैनन्। यो दुईवटा कुरा मैले भाषा प्रयोग गरेको छु नि है।
तपाईँले भनिराखेका सङ्घीय जनगणतन्त्रको पक्षमा प्रचण्ड बाबुराम तयार नहुँदा तपाईँहरूको टुटफुट भएको हो या भागबन्डा नमिल्दा के हो? त्यो पनि हुन्छ तपाईँहरूमाथि लाग्ने आरोप क्या, त्यो बेला भागबन्डा मिलेन त्यसबाट माओवादी टुक्रिए भन्छन् क्या धेरै मान्छेहरूले, के हो खास कुरा?
अब हामी आमूल परिवर्तनमा छौँ, उहाँहरू यसैमा यथावत हुनुहुन्छ। अब भागभन्डा कहाँ नमिले यस्तो क्लियरै छ नि, यही त हो नि, यही कुरै यही हो नि, विषय नै यही हो नि त।
होइन त्यो बेला क्या, तत्कालीन समयको कुरा गरेर तपाईँहरू टुक्रिया बेला क्या,
प्रचण्डले चाहिँ दक्षिणतिर जाने भन्नुभयो, हामीले भन्यो उत्तरतिर जानुपर्छ, फरक त्यही हो है, फरक त्यही हो, बाटो त्यहीँबाट फरक पऱ्यो एकदम।
अरू केही पनि होइन। त्यसो भए बाहिर हल्ला फिजाए जस्तो त्यस्तो केही पनि होइन।
त्यो त गलत कुरा हो, त्यो त बेठिक कुरा हो, नबुझेका मान्छेहरूले भनेको कुरा हो होइन, भ्रममा परेका मान्छेहरूले चाहिँ भन्ने कुरा हो त्यो। त्यही कारण त्यो होइन,
अब नेपालमा एउटा आवाज के उठिरहेछ भने नेपालका सबै वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्छ, आजको अपरिहार्य, आजको आवश्यकता त्यो हो भन्ने पनि छ एकातिर। अर्कोतिर कम्तीमा माओवादीहरू त एक ठाउँमा आउनुपर्छ, पूर्व माओवादीहरू भन्ने पनि छ। त्यसमा के सम्भावना देख्नुहुन्छ? क्रान्तिकारी कम्युनिस्ट पार्टी तयार छ त्यसका लागि?
त्यो कुरा नै बेठिक कुरा हो। त्यो बेठिक के यस मानेमा कि एजेन्डाको आधारमा आउने हो। तपाईँ र हामी सबैजना मिलौँ भनेर त्यसपछि कसैसँग चोचोमोचो मिलाएर त्यसै अँगालो मारेर हुने चिज होइन यो क्रान्ति भन्ने कुरा। एजेन्डामा त्यसपछि चाहिँ सहमत छ कि छैन त? आमूल परिवर्तन गर्नको लागि चाहिँ नि हिजो सँगै लडेको चाहिँ त्यसपछि चाहिँ माओवादी केन्द्रको चाहिँ प्रचण्ड तयार छन्, बाबुराम भट्टराई तयार छन्, विप्लवहरू तयार छन्।
अनि।